हेलो साथीभाइहरू, के छ हालखबर सबैजनालाई? हेलो ल है त फेरि पनि आयो है त हजुरको भाइ। अहिले चाहिँ भनेदेखि यहाँ एकदम सफा गराइ हुँदैछ जङ्गल है। यो चाहिँ यहाँनिर पहिला बाख्रा पालेको थिएँ यहाँनिर चाहिँ, र मेरो सुँगुर चाहिँ यहाँनिर छ दुईवटा बच्चा कि, यसलाई साह्रो चिसो भएर चाहिँ यहाँनिर यो सिफ्ट गरौँ भनेर चाहिँ यो अलिक सफा गरेर यहाँनिर नयाँ बनाऊँ भनेर यो जङ्गल सफा गर्दै गरेको। र यहाँ चाहिँ लौकाको बोटले डिस्टर्ब हुँदैछ है त। यो लौका चाहिँ खाँदैन पनि हाम्रोमा चाहिँ कि, यति साह्रो फलिरहेको छ हेर्नु नि, यस्तो खालको। ऊ यता माथि पनि पुरा छ हो। अब यसलाई चाहिँ अब हटाउनु पर्ने छ, अब यो खाँदैन बित्थामा यहाँ राखेर पनि। त्यसै कारणले यहाँ चाहिँ धमाधम सफा गराइ हुँदैछ मेरो। यहाँ चाहिँ दुईवटा पहिला खसी पालेको थियो, यो खसी बेचेपछि चाहिँ यो बन्द छ अहिले। खसी बाख्राकोट चाहिँ उता बनाएको छु। यहाँ चाहिँ साह्रो चिसो भयो कि यसलाई चाहिँ हल्का मात्रै सिफ्ट मात्रै एक दुई दिन ठुलो सानोमा चाहिँ यता राखौँ भनेर चाहिँ यहाँ एउटा टेम्पोरेरी खोर बनाऊँ भनेर। र दिन यस्तो भइदिइरहेको छ आज चिसो है, वैशाखी त जाडो हुँदैछ। र यो सफा गरिसकिहाल्छु त, अन्त देखाउँछु तपाईँहरूलाई कस्तो छ यहाँ चाहिँ। अहिले चाहिँ यस्तो देखिरहेको छ जङ्गलले, देखिए पनि छोपिरहेको छ है। घरको छेउमै हो, यहीँ घर छ ऊ। ल साथीभाइ, अहिले चाहिँ भने है मैले यसलाई ब्राङ ब्रुङ भत्काएर सफा गरिदिइरहेको छ। अब चाहिँ भोलि पर्सि कहिलेतिर यसलाई सफा गर्नुपर्छ है। ए सफा गर्नु अरे बनाउनु सुरु गर्नुपर्छ। ऊ बिरालले एक जम्मा हाने के पक्रियो, ऊ यसले के पक्रिनुको लागि एक जम्मा हाने त हौ, के चाहिँ पक्रिन आँट्यो। ओइ कान्छा के पक्रिस्? ऊ लग्यो के पक्रियो, ऊ के पक्रियो यसले? कान्छा के पक्रिस्? कान्छा के पक्रियो? मुसा पक्रेछ, मुसा। कान्छा, कान्छाले मुसा पक्रिरहेको छ त्यहाँ। आम्बो क्या स्पिड छ्याप्पै हिर्काएको देखेको थियो। मुसा होइन चरा पक्रेको रहेछ क्या। कान्छा के पक्रेछ हौ? चरा? चरा पक्रेको रहेछ कान्छाले। अब म बोकेको गयो भने देखाइदिउँ भने भागिहाल्छ नि यो कि, उसलाई खेद्नु आयो भनेर। चरा पो मारेछ यसले, चरा पक्रेको रहेछ, चरा पक्रेको रहेछ कि यसले। तपाईँलाई देखाउँछु ल। कान्छा नभाग ल, ऊ भागेको होइन नि, भाग्नु खोजिहाल्छ म गएँ कि त, भाग्नु खोज्छ नि यसले कि। कान्छा के पक्रिस्? चरामा मारेछ कान्छाले। ऊ चरा भन्दा पो याद आयो कि, नभाग्न कान्छा, तँलाई म के भन्दिनँ। भागिहाल्यो कान्छा कि। ऊ पक्छ यहाँ हेर्नु नि, चरा पक्रेको रहेछ यसले। ए भर्खर पक्रेको यसले। ए के छिटो पक्रेर पनि भाग्यो खाएर पनि। चरा पक्रेको थिएछ यसले। ऊ यहाँनिर छक्कै हिर्कायो कि म त के पो पक्रेछ भन्दैछ नि यहाँनिर कि। यति छिटो चरा पक्रिन्छ बिरालोले। चरा भन्दा चाहिँ नि हिजो चाहिँ हाम्रो यहाँनिर चाहिँ हामी सबै पानी बनाउनु गएको थियो, एक्लै दिदी थियो कि। दिदीले चाहिँ कान सुन्दैन, अलिक कम्ती सुन्छ नि, छु दिदी चाहिँ अलिक कम्ती सुन्छ कि। त्यसै कारणले चाहिँ नि हिजो चाहिँ यहाँनिर चाहिँ नि कुकुरले हो कि केले अचानक होइन, दिउँसोतिर होला सायद, म त बेलुका आइपुगेको थिएँ घर होइन, तपाईँलाई थाहै छ पानी बनाएर आएर पनि यहाँ बारीमा त आइनँ कि। यहाँनिर हेर्नु नि कुखुरा चाहिँ केले पक्रेर ऊ यहाँ पक्रेको थिएछ यहाँनिर कि, यहाँनिर पक्रेछ। यहाँ हेर्नु भुत्ला पुरा छ यहाँनिर, केले चिल्ले पनि होइन, यो त सायद कुकुरले होला हौ। यहाँनिर पक्रेर ठुलो कुखुरा एउटा यहाँदेखि लगेर यहाँनिर अलिक दलेछ हो, यत्रो भुत्ला छ यहाँ हो। अन्त यहाँदेखि उँधो अघि पहिलाउँदै पहिलाउँदै गएको पुरा भुत्ला छ कि। म यहाँ अघि पानी मिलाउँदाखेरि के रहेछ भने खोज्दै खोज्दै गएको त यहाँ पनि भुत्ला हो, यति साह्रो भुत्ला रहेछ। कुकुरले हो कि केले हो, तर फिक्स कन्फर्म चाहिँ भएको छैन है। यसो हेर्दा चाहिँ कुखुरा कुकुरै जस्तो लागिरहेको छ कि। यहाँतिर हेर्नु नि, यहाँ लिएर खाएछ है, यहाँनिर चाहिँ खाएछ। हेर्नु नि, अन्द्रा मात्रै रहेछ हो, सबै खाएछ पराकपुरुक। अन्त कुकुरै होला यो खाने चाहिँ जस्तो लाग्यो मलाई।
यो हड्डीहरू चपाएको हेर्दा चाहिँ कुकुरलाई हो। यतातिर मेन चाहिँ यहीँ खाएछ, सबै भूत लाएर चाहिँ यहाँ खाएछ मजाले केलाएर हो। कुकुरले जस्तो होइन, कुकुरले जस्तो पनि छ, केले हो, केले बा चिल्ले नै हो। अब हामी चाहिँ आबिची आबिची भन्छ नि दिदीलाई कि, दिदी चाहिँ अब त्यति कान सुन्दैन कि, त्यसै कारणले यहाँ आएर पनि खाएर पनि गएछ, अब थाहै पाएन। र अब म चाहिँ अलैँची बारीमा चाहिँ हिजो पानी बनाएर ल्याएकोले गर्दा यहाँ फिर्के चलिरहेको छ। अब यसलाई फिर्केलाई सार्नु पनि दिन हेर्नु नि, अब भुइँ कुहिरो लागेर यस्तो भइदिइरहेको छ अँधेरो। अब यो फिर्केलाई चाहिँ पानी काटेर फिर्के सार्नुपर्ने छ, यसलाई अलिक उता सार्नुपर्ने छ। ल साथीभाइ, यो फिर्के सारिराखेर देखाउँछु ल, यसलाई ऊ पर लगिहाल्छु कि पहिला, त्यहाँदेखि देखाउँछु है त। र अहिले चाहिँ मैले फिर्केलाई त्यहाँ पर पुऱ्याइदिएको छु, उ त्यहाँ है, यहाँ थियो अहिले यहाँ थियो, अन्त उता सारिदिएको छु अहिले ठुलो बाक्लो बगानभित्र। दिन चाहिँ हेर्नु घिनै लाग्दो कुहिरो लागेर पानी आउला जस्तो भइरहेको छ। चिसो भन्ने चाहिँ उभिएर बस्यो कि त कक्राला जस्तो चिसो भइरहेको छ। काम गर्दैछु र चाहिँ अहिले मैले हाफ लुगा लगाएको, नभए त यस्तोमा बस्नै सक्दैन साथी हो, चिसोले कक्राएर है। र मलाई कस्तो माया लाग्यो यो कुखुरा चाहिँ, साला केले खाएको थियो यो। आज म दिउँसो घरमा बसेँ होइन, आज म त्यति केही काम गरिनँ, त्यो पर मतलब काम गरिनँ, मतलब त्यो पर सफा गरेँ है। अन्त अघिसम्म चाहिँ पानी माथिबाट पानीको लाइनहरू मिलाउँदै थिएँ, पानी लाइन मिलाएँ होइन, हिजो पानी बनाएर ल्याएको थियो कि। हेर्नु नि यस्तो खाइदिएछ, कत्रो ठुलो कुखुरा थियो, कुन चाहिँ कुखुरा खायो खायो, अब थुप्रो छ कुखुरा होइन, कुन चाहिँ खायो खायो थाहा छैन अहिलेसम्म चाहिँ होइन, कुन चाहिँ खायो खायो। अब साला यो कुकुरले खाएको हो भने चाहिँ म आज चाहिँ दिउँसो घरमा बसेर चाहिँ पुरा विचार्दै बसेँ होइन, एउटा देखिनँ मैले कुकुर चाहिँ क्या, आएन कि कुकुर आएको भए चाहिँ त्यसको फेरि हालत पातला हुन्थ्यो साथीभाइ। आज आएको भए चाहिँ नि म विचारिबसेँ आज दिनभरि कि आएन, आउँछ होला भरैतिर कि, भरै या त भोलि त आउँछ फेरि होइन। म हुने दिनमा आयो भने चाहिँ फेरि त्यसको ब्याड हुन्छ, जे चिज पनि हो खाने है। र अलैँचीहरू चाहिँ अब यस्तै छ है मेरो साथीभाइ, यहाँ चाहिँ अब पानी लाउनु पर्ने, सुकेर यस्तो यस्तो हुँदैछ, पानी नभएर बिजोक। आकाशबाट आइदिन्छ कि भन्ने आशा चाहिँ छ। हेर्नु दिन बर्खामा चाहिँ पानी बेसी हुन्छ हो, हिउँदोमा चाहिँ फेरि कास पानी आइदिए त हुने नि भन्ने खालको अब सोचाइ हुन्छ क्या, पानी छैन दुःख पानीको यहाँ। ल साथीभाइ अब एकछिनमा भेटौँ है त फेरि। म चाहिँ आज फेरि तोदै जानुपर्ने छ, अलिकति काम छ, त्यो एउटा डकुमेन्ट्स पर बुझाउनु पर्ने, सबमिट गर्नुपर्ने छ क्या आज, त्यो बुझाउनु जानुपर्ने छ। तपाईँहरूलाई भेट्छु नि अहिले एकछिनमा है। ल साथीभाइ सबै कामहरू सकेर अहिले चाहिँ भनेदेखि म तोदेतिर निस्किँदैछु है। बाइक पनि यहाँनिर रेडी छ, यो चाहिँ दाजुको बाइक हो, यो लिएर जाँदैछु अहिले चाहिँ म। र तोदे चाहिँ के को लागि भनेदेखि चाहिँ तोदेमा चाहिँ एउटा सानो काम छ होइन, डकुमेन्ट्स बुझाउनु छ, त्यो मलाई आधार कार्डको अलिक जेरक्स बुझाउनु भन्ने हुँदै थियो कि त्यहाँ जानुपर्ने, त्यो बुझाइराखेर चाहिँ फर्किनु पर्ने रिटर्न है। ल आजको लागि यति नै साथीभाइ, आज छोटो ब्लग भयो किन भन्दा त्यति साह्रो काम घरकै ट्याकटुक कामहरू थियो, त्यो भएर चाहिँ ब्लग गर्ने टाइम पाइनँ, त्यसै कारणले भोलि अर्को ल त भोलि भेटौँ अब। गुड नाइट सबैजनालाई, बाई बाई।